फिगर बनाउन स्टार्ट गरौँ।
हो सर।
ल, सबैलाई समस्या छ यो फिगरमा कि विकासलाई मात्रै?
मलाई त अहिले कुनै फिगरमा समस्या आएकै छैन।
ल, अब हेर्नुहोस्, सबभन्दा पहिला म सबै क्लासमा भन्छु, एकछिन एकछिन हल्ला आइरहेछ पछाडिबाट। ल बन्द भइहाल्यो। हेर्नुहोस्, म सबै क्लासमा के भन्छु कि जहाँबाट फिगर इजी हुन्छ त्यहाँबाट बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् यहाँ यो फिगरको इजी पोइन्ट कहाँबाट छ, कहाँबाट गर्दाखेरि हामीलाई इजी हुन्छ। त्यो केसमा के गरेँ कि हेर्नुहोस्, यो सर्कल जुन छ, म जुम गरेर हेराइदिन्छु। यो जुन सर्कल छ यहाँबाट हामी ड्र गर्छौँ भने के हुन्छ, इजी हुन्छ अलि। यो सर्कल ड्र गर्नुपर्ने हुन्छ अनि बाहिरको दुईटा सर्कल ड्र गरिदिन्छु। त्यसपछि यसलाई यो दुइटै सिमेट्रिकल छ, त्यस केसमा के गरिदिन्छौँ हामी, सिमेट्रिकल गरिदिन्छौँ। ठिक, अब हेर्नुहोस्, म यसको इजी मेथड बनाइदिन्छु तपाईँलाई। आधी मात्रै म बनाउँछु, आधी यसले आफै बनाइदिन्छ, हुन्छ। अब हेर्नुहोस्, सबभन्दा पहिला यो सानो सर्कलको रेडियस 5 छ हैन, अनि यतातिर 32 मा लाइन गएको छ, कति डिग्रीमा, 30 डिग्री। ल, C4 circle यहाँबाट म लिएँ 5 को, एकछिन धेरै सानो भयो। C4 circle यहाँबाट लिएँ 5 को, ठिक, जुम गरेर हेराइदिन्छु। 5 को लिएँ। त्यसपछि के गर्नुहुन्छ, यो L4 line लिए यसैको सेन्टरबाट यतातिर एउटा लाइन रिफरेन्सको लागि लिइहालेँ। त्यसपछि सेम L4 line. हजुर
सर, यो ब्ल्याकमा व्हाइट गर्नु न सर, कलर रेड कलर देखिरहेको छ नि सर राम्ररी।
ल, तपाईँको आवाज अलि राम्रोसँग आइरहेको छैन, त्यो पनि म बुझिहालेँ, म व्हाइट गरिदिन्छु। अब हेरिन्छ, अब हेर आयो,
हेरिरहेछ सर।
ल, अब म यसको थिकनेस पनि बढाएर तपाईँलाई हेराइदिन्छु। अब हेर्नुहोस्, थिकनेस पनि बढाइदिएँ, अब हेरिन्छ। म अलि कम थिकनेस गरिदिएँ। ल, अनि यसलाई बाई लेयर गरिदिएँ। अब हेर्नुहोस्, यति बनाएँ होइन। अब के गर्नुपर्ने हुन्छ हामीलाई, एउटा 30 डिग्रीमा 30 mm को लाइन चाहियो। त्यसको लागि के गरेँ कि L4 line लिए यही सेन्टरबाट यतातिर 30 लेखे, 30 लेखे, ट्याब बटन थिचेँ, 32 को छ?
32 सर। हो सर, 32 छ।
एक सेकेन्ड, हो सरी, 32 को लाइन छ अनि 30 डिग्रीमा। हेर्नुहोस्, L4 line यहीबाट 32, ट्याब बटन थिचेँ, 30 डिग्रीमा इन्टर गरिदिएँ। अब यो साइड आयो होइन, मलाई चाहियो यो साइड, हेर्नु होइन, त्यो साइड चाहियो नि। यसको लागि के गर्छु, यस्तो समस्या सबैलाई आउँछ, त्यसैले म यस्तो गरेँ कि 32 दिन्छु भने यो साइड गइहाल्छ, 30 दिन्छु भने यो साइड गइहाल्छ। त्यस्तो केसमा के गर्छौँ हामी, L4 line लिन्छौँ अनि यहाँबाट स्टार्ट गरेँ। अब यहाँ माथि गर्नुहुन्छ भने 90 डिग्री आउँछ, अनि 90मा 60 जोड्नुहुन्छ भने कति भयो? 150। 32 को लाइन लिए, ट्याब बटन थिचेँ, 150 इन्टर गरिदिएँ। अब यो साइड गयो, हेर्नुहुन्छ।
हजुर।
अब यसैलाई मिरर गरिदिन्छौँ हामी, MI4 mirror, centre point यही लिए, तल गरिदिए। अनि अब्जेक्ट इरेज हाम्रो गर्नु पर्दैन, यसलाई नोमा क्लिक गरिदिए, यो भइहाल्यो। अब हेर्नु, यो जुन फिगर छ हाम्रो, यही पोइन्टबाट यतातिर पनि लाइन गएको छ, मतलब यो पनि 30 डिग्रीमा होला हैन। त्यस्तो केसमा के गरे हामी, एउटा लाइन लिए ऱ्यान्डम, जति मन लाग्छ त्यतिको, L4 line, centre पनि यहाँ गरिदिए। अहिले हेर्नुहोस् बुझ्नमा इजी हुन्छ। L4 line यहाँबाट यसरी गरेँ हैन, अनि ट्याब बटन थिचेँ, 30 दिएँ, भयो। अनि यसलाई पनि MI4 mirror, यही बेस पोइन्ट तल यसरी गरिदिएँ, नोमा क्लिक गरिदिएँ, भइहाल्यो। ठिक छ। अब हेर्नुहोस् यो जुन फिगर छ हामीलाई बनाउनु पर्ने यहाँ, अब यसको जुन यो 30 डिग्रीमा छ यो लाइन हैन, अनि यो जुन छ कतिको छ 7.5 रेडियसको यहाँ छ, मतलब यसको डायमिटर कति होला, कति इन्टरभलमा छ यो लाइन 15। यो त बुझ्नुभयो, यो दुईटा लाइनको बिचमा दूरी कति छ 15। किन यो बाहिरवाला जुन सर्कल छ त्यसको रेडियस कति छ 7.5, भने यसको लाइनको दुईवटा लाइनको बिचमा 15 छ ग्याप हैन। त्यस्तो केसमा के गरे कि O4 offset 7.5 enter, यसलाई पनि अफसेट गरे माथि तल दुवै साइड, अनि यसलाई पनि माथि र तल, भइहाल्यो। अब हेर्नुहोस् यो फिगरमा यहाँबाट यहाँसम्म 30मा छ एउटा लाइन, र त्यसपछि 32.9मा छ लाइन। यो लाइन पनि लिइहालेँ मैले, यो लाइनलाई इरेज गरिदिएँ हैन, अहिले यो लाइनको जरुरी छैन। L4 line यही पोइन्टबाट 30 को लाइन लिए हैन, र फेरि यही पोइन्टबाट 32.9 को छ हैन, 32.9, 32.9 को लाइन लिए, इन्टर गरिदियो, यहाँसम्म गयो। अब योलाई के गरे हेर्नुहोस्, यहाँ जुन छ यहीबाट यो सेन्टरको जुन सर्कल जुन छ सर्कल, यो सर्कलको सेन्टरसम्मको लाइन थियो यो हैन। त्यस्तो केसमा हामी के गरेँ, यसलाई माथि बढाइदिएँ, L4 line रेफरेन्सको लागि यसलाई माथि गरेँ, अझै माथि गरिदिन्छु। L4 line यहाँ यसरी माथि गरिदिएँ, फेरि L4 line यसरी माथि गरेँ, तल गरिदिएँ। यो किन गरेँ, यसलाई हामीलाई एक्सटेन्ड गराउनु छ यहाँसम्म। EX double enter, यसलाई एक्सटेन्ड, EX double enter, यसलाई एक्सटेन्ड गराइदिएँ, अनि यसलाई पनि एक्सटेन्ड गराइदिएँ, भयो। अब हेर्नुहोस् कि यो सेन्टर जुन छ सेन्टरबाट एउटा 5 रेडियसको सर्कल छ र एउटा 7.5। अब हेर्नुहोस् C4 circle यही पोइन्टबाट 5 को, फेरि C4 circle यही पोइन्टबाट 7.5 को भयो। अब जुन चाहिँदैन त्यसलाई हामी ट्रिम गरिदिन्छौँ, बुझ्नुभयो? अब हेर्नुहोस् ट्रिम गर्नुपर्ने कसलाई, TR double space, यसलाई ट्रिम गर्नुपर्ने, यसलाई ट्रिम गर्नुपर्ने हैन। अब हेर्नुहुन्छ कि यहाँ यो लाइनलाई म डिलिट गरिदिन्छु। अब हेर्नु त यहाँ त भएन, किन भएन, यो लाइन त यतिकै थियो, यो लाइनले कट गरेको थियो, यसमा त जोइन गर्नुपर्ने हुन्छ। EX double enter यहाँ एक्सटेन्ड गरिदिएँ, फेरि TR double enter यसलाई ट्रिम गरिदिएँ, भयो। यसलाई पनि ट्रिम गरिदिएँ जुन एक्स्ट्रा छ त्यसलाई।
ठिक छ। अनि यसलाई यसरी सेलेक्सन गरे, भयो सेलेक्सन, MI for mirror, यो पोइन्टमा अनि मिरर तल गरे, ठिक, नोमा क्लिक गरिदिए, यो भइहाल्यो। अब यो लाइनलाई पनि डिलिट गरिदिए, EX double enter, यसलाई एक्सटेन्ड गरिदिए, फेरि TR double space, यसलाई जुन बाँकी छ त्यसलाई ट्रिम गरिदिए, भयो। यो साइडको भइहाल्यो। अब हामीलाई चाहियो कि यो साइडको, हैन। अब यो साइडको के गर्नुपर्ने हुन्छ हामीलाई, यो 30 जुन रेडियसमा छ, 30 रेडियस के भन्छ, सरी 30 डिग्रीमा लाइन छ हैन। अनि यहाँ 30 डिग्रीमा लाइन भएपछि एउटा हाफ सर्कल छ, हेर्नुहोस् हैन। यहाँ पनि हाफ सर्कल छ, यहाँ पनि कति कतिको 5 को र 5 को। के गरेँ मैले, यो जुन थियो कतिको लाइन थियो, एकछिन, यो लाइन थियो 32 को, मतलब यो लाइन 32 को लिएको थियो हामी। म्युट गरिहाल्नु, आवाज आइरहेको छ धेरै। आज कति गते हो? 8। आज 7 गते हो कि 8 गते?
7 गते।
ल 7,
7 गते हो सर।
ल भयो।
7 गते हो सर।
अब हेर्नुहोस् यो फिगरमा के छ कि 32 को यो लाइन छ र यो माथि गरेँ मैले यो लाइनलाई यहाँबाट L4 line लिएँ, यसलाई जोड दिएँ। अब फेरि C4 circle यो पोइन्टबाट 5 को अनि फेरि कतिको छ अनि 10 को, C4 circle यहीँबाट 10 को, अनि के गरिदिएँ यो दुइटैलाई सेलेक्सन गरेँ, MI for mirror. Mirror नगरे पनि यसलाई कपी गर्न पनि मिल्छ यो अवस्थामा, CP for copy वा CO for copy. यो पोइन्टमा सेलेक्सन गरेँ, यहाँ इन्टर गरिदिएँ, भयो।
सर।
अब हेर्नुहुन्छ कि यहाँ जुन 27 को यहाँ छ, 27 को रेडियसको 27 रेडियस भएको 10 10 रेडियस, 10 10 रेडियसवाला सर्कल के गरेँ, C4 circle TTR, यो पोइन्ट यो पोइन्ट 27 भयो, TR double space उडाइदिए, यहाँ यसलाई पनि उडाइदिए, अनि यसलाई MI for mirror base point यहाँ लिए, एकछिन selection MI for mirror base point यहाँ लिए र यो साइड यसरी क्लिक गरेँ, नोमा क्लिक गरिदिएँ, सरी स्पिडमा मिस्टेक भइहाल्छ। बेस पोइन्ट यहाँ लिए, भयो, क्लिक गरेँ। अब जुन जुन चाहिँदैन TR double space यसलाई उडाइदिएँ, ठिक छ। अब हेर्नुहोस् कि समस्या यहाँ थियो होइन, यहाँबाट कतिको छ यो 27 के भन्छ 32, यही समस्या आइरहेको थियो नि तपाईँहरूलाई विकास,
हेलो।
समस्या यहीँ आएर थियो नि फर्स्टमा,
सर।
बाँकी सबै गरिसक्नु भएको छ?
हजुर सर।
बाँकी भइसकेको थियो यो साइडको, यो साइडमा समस्या भइरहेको थियो हैन।
सर यो गोलो सर, गोलो बनाइसक्यो हो सर, त्यो
तपाईको आवाज कटी कटी आउँछ।
सर यो 27 डिग्री जुन गर्नुभयो नि सर, त्यहाँदेखि माथि भएन सर, त्यो उता पछाडि भइसक्यो नि, 27 डिग्री भएन सर।
हजुर, यो साइड त यो साइड भएन,
27 डिग्रीभन्दा माथि भयो सर, त्यो त्यहाँदेखि भएको थिएन मेरो सर।
योभन्दा अगाडि भएको छैन।
अँ सर, यो 27 डिग्री पनि भएको छैन सर।
त अहिले त हेर्नुभयो नि 27 डिग्री वाला।
हो सर, हेरेको, तर एकचोटि अझै रिपिट गरिदिनु सर।
ल ल हेर्नुहोस्, म यसलाई डिलिट गरिदिएँ, यो दुइटालाई डिलिट गरेँ हैन। C4 circle TTR tan tan radius, यो पोइन्टलाई सेलेक्ट गरेँ, यसलाई सेलेक्सन गरेँ, 27 इन्टर TR double space, यसलाई उडाइदिएँ, भयो। फेरि के गरेँ, यसलाई सेलेक्सन गरेँ, MI for mirror, base point यो सर्कलको लिए, अनि यो साइडमा क्लिक गरेँ, ओके गरिदिएँ, नोमा क्लिक गरिदिएँ, यहाँ गइरहेछ। त्यस्तो अवस्थामा तपाईँलाई यस्तै हुन्छ। अब के गर्नुहुन्छ, स्थिरले गर्नुहुन्छ एकदम नर्मल तरिकाले। या MI for mirror, यो पोइन्टमा सेलेक्ट गरेँ, अब हेऱ्यो यसले रेफरेन्स दिन्छ, अब आयो हैन। हेर्नुहोस्, अब माथि हेरायो, अब हेराएपछि के गरिदिने, इन्टर गरिदिने। एकछिन एकछिन हेराएपछि यसरी क्लिक गरेँ, नोमा क्लिक गरेँ, फेरि भयो यसरी म अर्को ठाउँमा क्लिक गरिदिन्छु। MI for mirror, यो पोइन्टमा सेलेक्सन गरेँ, यहाँ माथि यसरी किन भयो। अब मान्नुहोस् कि यसलाई मिरर गरेँ, MI for mirror, space point first point यहाँ सेलेक्सन गरेँ अनि यसलाई नोमा गरेँ। अब ठिक, अब यहाँ समस्या छ कि यो ठाउँमा जुन थियो 10 को अनि यसको थियो नि, त्यहाँबाट के गरेँ कि हामी सर्कल लिए, यहाँबाट समस्या छैन, C4 circle यो ठाउँबाट एकचोटि यहाँसम्म, ठिक, फेरि C4 circle यही ठाउँबाट एकचोटि यहाँसम्म भयो। TR double space, यसलाई उडाइदिए, यसलाई उडाइदिए, बाँकी सबैलाई के गरेँ, ट्रिम गरिदिएँ। सरी, यो पनि भइहाल्यो। फेरि म गएर TR object select गरेँ, TR double space, यसलाई उडाइदिएँ, यसलाई यसलाई, यो बाँकी सबैलाई उडाइदिएँ। यो ट्रिम गर्न त आउँछ, सबैलाई आउँछ, फेरि सिकाउनु पर्दैन नि।
आउँछ सर।
एकैचोटि पनि गर्न सक्नुहुन्छ, तर म यसरी गरिरहेको छु, इजी हुन्छ हामीलाई पछि। अब के गरेँ, यस्तो भइहाल्यो होइन। अब यस्तो भइहालेपछि के हुन्छ कि यहाँ जुन थियो के छ, यो ठाउँबाट यहाँसम्म पनि एउटा सर्कल थियो होइन। हामी फेरि एउटा सर्कल लिए, C4 circle, अनि यही ठाउँबाट यहाँसम्म भयो। फेरि अब के गरेँ, TR अब स्पेस दिएँ, अब यसलाई सेलेक्सन गरेँ र यसलाई सेलेक्सन गरेँ, इन्टर गरेँ, यसलाई उडाइदिएँ, बाँकीको सबै उड्यो, यो मात्रै बाँकी। जुन जुन लाइन चाहिँदैन त्यो पहिला इरेज गरिदिनुहोस्, हेर्नमा इजी हुन्छ होइन। अब यति मात्रै चाहियो, TR double space, यसलाई उडाइदिए, ठिक छ। अनि यसलाई उडाइदिए, यसलाई पनि उडाए, यसलाई पनि उडाए, हैन, यसलाई पनि उडाइदिए, यसलाई पनि। बुझिराख्नु भएको छ?
हो सर।
कुनै ठाउँमा समस्या?
बुझेन सर, बुझेन।
तिमी त कहिले बुझ्दैन, छोड्दैन त्यस्तो कुरा त।
होइन सर, बुझ्छु सर, एकचोटि चाहिँ बताउनु न, बुझिहाल्छु।
अलि दिमाग लगाउनु न हौ, अति के भन्छ तपाईँ? एकछिन ध्यान दिनु के, तपाईँको ध्यान हुँदैन सायद।
होइन सर, तपाईँको यहाँ होइन सर, स्क्रिनमा छ नि सर, तपाईँको हेराइरहेको छैन, कहाँ कहाँ क्लिक गर्नुहुन्छ त्यो हेराइरहेको छैन सर।
त्यो भएर त म भिडियो पनि हालिदिन्छु, तपाईँहरू भिडियो पनि हेर्नुहुन्छ तब न क्लियर हुन्छ। यसमा के हुन्छ अनलाइन क्लासहरूमा, अनलाइन क्लासमा के हुन्छ कि माउस कहाँबाट कहाँ मुभ हुन्छ त्यति फास्टमा त हेर्न सक्नुहुन्न। त्यसैले म भिडियो रेकर्ड गरेर म युट्युबमा हालिदिएछु, त्योहरू हेर्नुहुन्छ नि, जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ पज गर्नु होला, फेरि हेर्नु होला।
हो सर, त्यही हेरेको छ अनि बुझ्न गाह्रो भइहाल्यो सर। होइन सर, सायद यो भिडियो छैन त युट्युबमा।
अब हेर्नुहोस् हेर्नुहोस्, म फेरि बनाइ। हजुर के भन्नुभयो युट्युबमा?
युट्युबमा यो भिडियो छैन सर।
अब यो भिडियो छैन भने कन्सेप्ट त यही हो नि। ल म सबै भिडियो हालिदिन्छु, आजको पनि भिडियो हालिदिन्छु।
हजुर सर।
ल हेर्नुहोस्, म फेरि भनिदिइरहेको छु। यहाँ बुझेन यहाँ?
हो सर, एउटा कुनै बताइदिनु, तिनवटा मात्रै सर।
ल ल ल, म तिनटै बताइदिन्छु तपाईँलाई। समस्या के छ हेर्नुहोस्, यसरी गरेँ अनि यसरी त्यो लाइन होइन, यहाँ सर्कल थियो पहिला, म ब्याकै स्पेस दिन्छु एकछिन, म ब्याकै गरेँ।
हो सर, सर्कल थियो।
ल यसरी थियो, यहाँसम्म त समस्या छैन।
छैन सर।
C4 circle लिए, अब यो सानो सर्कलको बेस पोइन्ट लिए, के भन्छ बेस, त्यसको सेन्टरलाई बेस बनाएँ, क्लिक गरेँ, अनि यसको जुन लास्ट पोइन्ट हुन्छ नि, यो बाहिरवाला सर्कलको लास्ट पोइन्ट, त्यसमा क्लिक गरिदिएँ। फेरि C4 circle command repeat गर्नको लागि स्पेस दिएँ, अनि यो सर्कलको सानो सर्कलको लास्ट पोइन्ट, फेरि C4 circle, अनि यो सानो सर्कलको फर्स्टवाला लास्ट पोइन्ट जुन थियो नि फर्स्टवाला त्यो पोइन्ट। अब यस्तो भइहाल्यो। अब TR double space, यो लाइन सेलेक्सन, यो सर्कल सेलेक्सन गरेँ, एकछिन एकछिन सरी ट्रिम भइहाल्यो। TR space double space हुन्छ नि, यो ए के भइरहेको, यो सर्कललाई सेलेक्सन गरेँ, यो सर्कललाई सेलेक्सन गरेँ, एन्टर गरेँ र बाँकीकोलाई इरेज गरिदिएँ। भयो। अब के गरेँ, ट्रिम गरिदिएँ, जुन चाहिँदैन हामीलाई यसलाई ट्रिम गरेँ, यसलाई ट्रिम गरेँ, फेरि यसलाई पनि ट्रिम गरेँ, यसलाई पनि ट्रिम गरेँ, यो सबैलाई ट्रिम गरेँ, ठिक छ। ल भयो। अब हेर्नुहोस्, जुन जुन लाइन हामीलाई चाहिँदैन त्यो लाइनहरू डिलिट गरिदिन्छु, हेर्नमा इजी हुन्छ। यो लाइन पनि चाहिँदैन, यो लाइन पनि चाहिँदैन, यो लाइन पनि चाहिँदैन, यो लाइन पनि चाहिँदैन, यति भयो हैन। अब समस्या यहाँ छ, यहाँ त्यस्तो हुँदैन, यहाँ त यस्तो हुन्छ हैन। यहाँ फिगरमा हेर्नुहोस्, यहाँ त्यस्तो छैन। त्यसको लागि के गरेँ, कतिको रेडियस छ, 4को रेडियस हैन, 4 रेडियसको यसरी। त्यस्तो केसमा के गरेँ हामी कि C4 circle, अब जुन सर्कल लिनुहोस्, म tan tan radius बढी युज गर्छु, TTR space यो सर्कल, यो के भन्छ लाइन, अनि यो लाइन, अनि के को 4 को इन्टर गरेँ, अनि TR double space, यसलाई के गरिदिएँ, इरेज गरिदिएँ, भयो। अब यो लाइनहरू हामीलाई चाहिँदैन हैन, यो लाइन पनि चाहिँदैन, यसलाई उडाइदिए।
यो लाइन पनि चाहिएन हामीलाई। अनि फेरि टिआर डबल स्पेस भयो, फिगर कम्प्लिट।
हो सर, भयो।
हेर्नुहोस् फिगर यस्तै छ, यो 30 डिग्रीमा लाइन छ। अब हेर्नुहोस् म हेराइदिन्छु 30 डिग्रीमा छ कि छैन। एल अब सबैको डाइमेन्सन दिइदिन्छु। डाइमेन्सन कमान्ड पहिला लिनियर, यहाँदेखि यहाँसम्मको डाइमेन्सन लिनियर। हेर्नुहोस् फिगरमा हेर्नुहुन्छ कि यहाँदेखि यो सेन्टरसम्मको कति थियो, 30 हैन, 30 थियो। कुनै ठाउँमा मिस्टेक भइरहेछ, म 30 को लाइन लिएको थिएँ नि, त्यो लाइन उडाइदिएँ, त्यो अलि यतैमा सर्कल बनाइदिएँ, समस्या त्यहाँ भयो। केही छैन, तपाईँहरू 30मा बनाउनु होला, बुझ्नुभयो?
हो सर।
म 30 को लाइन लिएको थिएँ नि एउटा, त्यो लाइनलाई बाई मिस्टेकली के गरेँ, उडाइदिएँ, बुझ्नुभयो?
हो। सर यो टिटिआर छ नि, त्यहाँ रेडियस चाहिँ 30मा हुन्छ।
हो।
हो सर, बुझिहालेँ।